आज मेरो बेलुकीको डिनरमा चाहिँ देख्दै हुनुहुन्छ। म तपाईहरुलाई भन्ने गर्छु, बेलुकी म खाना खाँदिनँ, प्राय यस्तै म खाने गर्छु। मलाई पुग्यो, म चाहिँ भाते बन्न चाहन्न, भातै भात। मलाई चाहिँ भातै भात दियो भने रिस उठ्छ, हो कि होइन?
हो।
मलाई चाहिँ भातै भात दियो भने चाहिँ मलाई चाहिँ रिस उठ्छ। यस्तै हो, मलाई चाहिँ खुसी, म यति भयो भने पुग्यो,
पङ्खा लाउनै पऱ्यो।
मलाई चाहिँ पुग्यो। यो चाहिँ बुढीको भाग, यो चाहिँ मेरो भाग। बुढीलाई चाहिँ धेरै लगाए जस्तो छ,
के के भन्छ
बराबरी हुनु पर्दैन।
मेरो भिडियो नआउनु भन्छ, नहाल्नु है पोस्टमा। पङ्खा लाउनु गर्मीले मर्दैन भन्छ।
एक चम्ची थपिदियो। अब यो चाहिँ रक्सीको सट्टामा है साथीहरू, तपाईँहरूले बुझ्नुहोस् है, रक्सीको सट्टामा। यो चाहिँ बिहान एक यति नै खान्छु, बेलुकी यति खान्छु। मकै चपाउँदै गरेको अवस्था हो मेरो। मकै चाहिँ म यसरी खान्छु।
सेको चाहिँ कसरी खानु?
म चाहिँ यस्तै छु मित्रहरू। अब कसैले राम्रो भनी राख्नु पर्दैन, नराम्रो पनि भन्नु पर्दैन। म मेरो लागि एकदम राम्रो छु। मेरो लागि म ह्यान्डसम हो, not quite handsome but धेरै धेरै क्या। अब यो मकै खाइरहँदाखेरि यहाँ छैन के, यहाँ पनि छैन, यहाँ पनि छैन। एउटा तपाईँहरूलाई कहानी गर्छु ल। दाँत दुख्ने होइन, खालि दाँत दुख्ने। खाना खाँदै थिएँ होइन, कति दुख्छ भनेर खाना खाँदै थिएँ, दुख्छ भनेर जसक जसक दुख्छ है। म त रिसले होइन खाएको थालै बाङराङ टुङरुङ टुङरुङ गरेको थियो है। घरको थाल दुई टुक्रा। यस्तो दुख्छ नि त होइन, पुरा दुख्छ हद्दै भएर। अब डेन्टिस्टले चाहिँ सिमेन्ट भर्नु के गर्नु भनेर भन्दै थियो, तर मैले चाहिँ मानिनँ। त्यो दुखेको कारणले होइन, अब अलिकति दिमाग कमजोरी, आँखा कमजोरीहरू हुन्छ भनेर चाहिँ अब उनीहरूले चाहिँ अब एडभाइस गर्दै थियो नउखाल्नु भनेर। मैले चाहिँ मानिनँ। त्यस्तो दुख्ने अन्त अझ साथीहरूले पनि भोग्नु भएको होला, हदै दुख्छ नि त, हो कि होइन भन्नुहोस् त। यो चाहिँ मकै, हरियो मकैलाई बोइल गरेर अनि यसलाई चाहिँ यो मरमसला लाएर चाहिँ भुटेको मिठो छ। तपाईँहरूलाई मिठो लाग्यो? मलाई चाहिँ मिठो लाग्यो।